नमस्ते, म भरत दाहाल। नेपालको दलाल सत्ता राजनीति र यसमा हुने उतार चढावहरू जो तिलस्मी खालका देखिन्छन्, हावाको झोक्का जस्ता देखिन्छन्, कतिखेर को आउँछन् कतिखेर को जान्छन्, यिनी दलाल ग्याङहरूभित्र कतिखेर फुट हुन्छ, कतिखेर मिल्छन्, के कुरामा मिल्छन् र के कुरामा फुट्छन् कसैलाई पनि थाहा हुँदैन। अथवा थाहा हुँदैन भन्नुको मतलब जस्तो हरेक चिजको जो एउटा विकास प्रक्रिया हुन्छ, आफ्नो नियम हुन्छ, त्यसको एउटा दिशा हुन्छ, एउटा प्रवृत्ति हुन्छ, यो केही पनि यसमा बुझिँदैन। गएको भदौको घटना हामीले देख्यौँ जो अकल्पनीय थियो अथवा पूर्वकल्पना गरिएको थिएन। दलहरूलाई सबैले अजम्बरी ठानिरहेका थिए त हेर्दा हेर्दै रातारात केही घन्टाभित्रै सबै साफ भयो र त्यसपछि कस्ता तत्त्वहरू उदाए अथवा कस्ता तत्त्वहरूलाई बाहिर ल्यायो, सरकार बन्ने बिन्दुसम्म आउँदा त्यो तपाईँ हामीले देखिरहेका छौँ। र यो मान्छेले सपनामा पनि चिताएको थिएन। यस्ता मान्छेहरू हिजो कहाँ थिए, कताका मान्छे हुन्, के गरिरहेका थिए, जसको नामो निशान कसैले सुन्दैन थियो, ती मान्छेहरू आज शासक छन्। मैले यो सबै जो प्रक्रिया छ, यो विदेशीले नियन्त्रण गरेको जो राज्य प्रणाली, यसभित्र अहिले नयाँ सरकार बनेको छ, म यो विषयमा केन्द्रित छु र मेरो विषय छ एङ्लो-अमेरिकी अंकगणितमा बालेनको आयु कति, यो कहाँसम्म जान सक्छ? यो प्रश्न कुनै ज्योतिषबाजी होइन, कसैका ग्रह दशा हेरेर भन्न खोजिएको कुरा होइन, आग्रह पूर्वाग्रह पनि होइन। मलाई कोही मन पर्ला नपर्ला, उसका कुनै विषय मन पर्ला नपर्लान्, त्यसलाई आधार बनाएर पनि भनिएको होइन। मैले नेपालको भूराजनीति लामो समयदेखि नियालेर हेरेको छु र अन्तर्राष्ट्रिय भूराजनीति पनि यथाशक्य आफ्नो क्षमताले भ्याएसम्म यसको भित्री मर्मसम्म पुग्ने गरी मैले हेर्न कोसिस गरिरहेको छु। र अब त्यही आधारमा मैले बालेनको आयुका बारेमा आज एउटा विश्लेषण गर्न खोजिरहेको छु। अब यतातिर जानुभन्दा अगाडि मेरो पहिलो प्रश्न के छ भन्छ भने, यिनको उत्थान के को निम्ति? जस्तो हामीले भदौमा देख्यौँ, सबै छरपष्ट भयो, अमेरिकाले ठुलो तयारीका साथ त्यो घटना घटाएको थियो भन्ने कुरा सबै स्पष्ट भइसकेको छ र उसले जसलाई किनारा लगाउन चाहन्थ्यो लगायो र जसलाई ल्याउन चाहन्थ्यो ल्यायो, यो पनि हामीले सबै देखिसकेका छौँ। अब एउटा प्रश्न के हो भन्छ भने, यसभित्र के छ त अमेरिकनहरूको? अरे के स्वार्थको निम्ति र के प्राप्तिको निम्ति यिनीहरूले यत्रो शक्ति लगाइरहेका छन्? यद्यपि अमेरिकन भन्ने बित्तिकै त्यो निरपेक्ष अमेरिका भन्ने एउटा देश मात्र हुँदैन, त्यहाँ त्यही मिसनसँग जोडिएका इन्डियन फ्याक्टर पनि छन्, त्यहाँ युरोपियन फ्याक्टर पनि छन्, तर त्यसको अगुवाई गरेको छ, योजना बनाएको छ अमेरिकाले। अब यो लगानी र यो शक्ति के को निम्ति लगाइरहेको छ भन्ने एउटा प्रश्न छ र सबैलाई प्रष्ट रूपमा थाहा छ। अब थाहा नपाएकोलाई पनि थाहा भइसकेको कुरा हो कि तिब्बत मिसन मात्रै यसका पछाडिको कारण हो। मैले यो अहिलेको भदौको मात्रै घटना भन्दिनँ। 47 सालदेखि नेपाल विरुद्ध अथवा नेपालको मेरुदण्ड भाँच्नको निम्ति जति पनि अपराधहरू विदेशीले गराए, चाहे अर्थतन्त्रमाथिको हमला, चाहे दासढुङ्गा र दरबार हत्याकाण्ड जस्ता अपराधहरू, चाहे माओवादी युद्ध जस्ता अपराधहरू, अथवा चाहिँ 61-62 को आन्दोलन, संविधान सभा, संविधान, भदौ, अहिले चुनाव, त यो सबैका पछाडि एउटै चिज जोडिएको छ, तिब्बत फ्याक्टर। चीन उदयमान शक्ति हो र त्यसलाई अब परास्त गर्न सक्ने ठाउँमा अमेरिका छैन र चीनलाई कमजोर बनाउनुको निम्ति नेपाल मात्र होइन, उसले आधा दर्जन त्यस्ता रणनीतिक योजनाहरू अगाडि सारेको छ, जस्तो इन्डो पेसिफिक रणनीति, क्वाड, फाइभ आई भन्ने एउटा जासुसी संस्था छ, विशेष गरेर चीन केन्द्रित, र त्यो बाहेक पनि जस्तो नेपालमा एमसिसी, नेपाल लगायत केही देशमा दक्षिण पूर्व एसियामा पनि थिए, तिनी धेरै हटिसकेका छन्। अब एसपीपीको कुराहरू आइरहेको छ आदि इत्यादि। मिसन तिब्बत हो, नेपालीहरू यसमा प्रश्न हुनुपर्छ। अब तिब्बत मिसन हो भने यहीसँग जोडिएको अर्को एउटा प्रश्न हामीले के हल गर्नुपर्छ त भन्छ भने तिब्बत कसरी टुक्र्याउँछ त अमेरिकाले? के चीनसँग लड्छ? लड्दैन। सिधा अमेरिका लड्दैन। के दलाई लामाले मात्रै तिब्बत विभाजन गर्न सक्छ? त्यो पनि काल्पनिक कुरा हो, असम्भव कुरा हो। त्यसो भए चीन कसरी कमजोर हुन्छ भन्ने प्रश्न छ। किन यो लामो लडाइँ हो। इरानसँग त यो हालत देखियो अमेरिकाको भने चीनसँगको लडाइँ चाहे त्यो सिधा होस् वा छद्म होस्, त्यो निकै लामो लडाइँ हो, त्यो पनि परास्त गर्न नसकिने खालको लडाइँ। त्यसकारणले यसको समाधानको निम्ति त्यसका आफ्ना रणनीतिहरू छन्। मैले त्यससँग जोडेर बालेनको आयुका बारेमा मैले कुराकानी गर्दैछु अहिले। जस्तो यो चुनावमा केही परिदृश्य देखिए, यो पुराना दलका मुख्य व्यक्तिहरू मात्रै होइन, यहाँ बाहिर अनुमान गरिएको एउटा फ्याक्टर अमेरिकनहरूको, त्यो पनि सडकमा पुग्यो, गगन फ्याक्टर। अब यसलाई पनि विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तो उनले जिताउन चाहेको भए एउटा मुर्दा त उनले जिताइ छाडे, मुर्दा जस्तो उठाइदिएको भए उनी जिताउँथे, त्यो सबै परिपञ्च उनले मिलाएका थिए, तर गगन किन हारे वा हराइए? यो प्रश्न पनि यो मिसनसँग जोडेर चिरफार गर्न आवश्यक रहेको मैले देख्छु, ताकि यो तस्बिरलाई भोलिको उनको रणनीति र नेपालको तस्बिरलाई अलि ठिक ढङ्गले बुझ्न सकियोस्। जस्तो अहिले बालेनको उदय भन्नुको अर्थ जस्तो यो भदौमै उनको हुन सक्थ्यो, तर त्यो सम्पूर्ण पूर्वाधार नबनाइकन उनले नल्याएको हो। मैले उही बेला भनेको थिएँ सुशीला कार्कीलाई ल्याउनुको कारण अब त्यो भदौको घटनापछि नेपालमा के हुन्छ, परिस्थिति कसरी जान्छ, सरकार चल्छ कि चल्दैन, चुनाव हुन्छ कि हुँदैन, धेरै प्रश्नहरू अनुत्तरित थिए। त्यस्तो अवस्थामा बालेनलाई उठाउनु जोखिम पर्न हुन्थ्यो, किन उनले उठाउन खोजेको व्यक्ति बीचमै कुनै कारणले असफल भयो भने सबै योजना तुहिन्थ्यो। त्यसकारणले उनले सुशीला सारे। र जस्तो ओलीको टक्करमा अथवा एउटा व्यक्तित्वको हिसाबले अब ओली सरहको एउटा पात्र पनि सुशीला नै हुन सक्दैन, बालेन हुन सक्दैनथे। तिनका आफ्ना विभिन्न कारणले सारे अहिले बनाए। र अहिले बालेनको ड्युटी मैले 4-5 वटा काममा देख्छु। जुन चाहिँ यो बालेनको आयुको कुरा गर्दा जस्तो बाटो आगामी जो मुख्य र अन्तिम रणनीति छ अमेरिकनहरूको, त्यसको पूर्व तयारी अथवा त्यसका निम्ति सबै आधार तयार पार्ने मिसनमा बालेको प्रयोग भइरहेको मैले देख्छु। बालेनको प्रयोग जस्तो त्यसभित्र केही काम छन्। केही काम भनेको दलहरूका संरचना सबै तोड्ने नम्बर 1, जस्तो झोले सङ्गठनहरूको खारिजीको घोषणा भएको छ। अब कर्मचारी तन्त्र, प्रहरी सबै क्षेत्रमा झोलेकरण जो थियो अब त्यसलाई नियन्त्रण गर्ने वा त्यसलाई किनारा लगाउने काम पनि यिनीहरूले त्यहीभित्र गर्छन्। एउटा काम पुराना संरचनाहरूको अन्त्य, ताकि भोलि अगाडि बढ्ने बाटोमा ती अवरोध नबनुन्, एउटा काम। दोस्रो, संविधान संशोधन जो कुरो आइरहेको छ, किन अहिलेकै संविधान यथावत रहेर त्यसले धेरै चाहिँ कानुनी निकास दिँदैन यिनीहरूलाई। त्यसकारणले संविधान यो जो मिसन हो अगाडिको, अथवा नेपालको सन्दर्भमा कुरा गर्दाखेरि एमसिसी मिसन, यो मिसनसँग मिल्ने गरी संविधान संशोधन गर्नुपर्ने छ, ताकि नेपालमा भोलि जो एमसिसी सम्झौतामा भनिएको छ अमेरिकन कानुन लाग्ने गरी त्यो प्रोजेक्ट अगाडि बढाउने र नेपाललाई पूर्ण रूपमा अमेरिकन कानुनले नियन्त्रण गर्ने मिसन। त्यसपछि एसपीपीको चर्चा भइरहेको छ। 15औं दलाई लामा नेपालबाट निकाल्ने योजना उनीहरूको बनेको छ। यो सबै चिजको निम्ति संविधान संशोधन। दोस्रो। तेस्रो, दलाई लामाका लागि एउटा आधार खडा गर्ने। जस्तो अहिले पनि भोलि आउला मान्छेले डरले बोल्दैन अथवा चाहिँ स्वार्थले बोल्दैन, दबावले बोल्दैन।
अहिलेको सरकार भनेको दलाई लामाको सरकार हो, प्रष्ट देखिने गरी। धेरै संदिग्ध मान्छेहरू, तिब्बती शरणार्थीहरू सरकारमा सामेल भएका छन्। सांसदहरूको थुप्रो सङ्ख्या छ। त्यो मात्रै होइन, यस्ता अरू थुप्रै योजनाहरू पनि बनिरहेका छन्। बारबरा फाउन्डेसन र दलाई लामाले सत्ता कब्जा गरेको अवस्था छ अहिले र यसलाई मजबुत बनाउनु पर्नेछ, यसको आधारशिला बलियो बनाउनु पर्नेछ। अब त्यो स्थानीय निकायसम्म जान्छ, हेरिराख्नु, स्थानीय निकायसम्म यो जालो चाहिँ तपाईँको फैलिन्छ। त्यसपछि यिनले गर्ने अर्को काम भनेको एनजिओ आइएनजिओलाई सार्वभौम बनाउने। जस्तो यिनले झोले सङ्गठन त भने अथवा सरकारभन्दा बाहिरका सङ्गठन भनौँ, राम्रो भाषामा बुझ्दा सरकारभन्दा बाहिरका सङ्गठन, यिनले सरकारलाई स्वतन्त्रतापूर्वक र पारदर्शी ढङ्गले चलाउनुको निम्ति झोले सङ्गठन खारिजी भने त्यो झुट हो, बिल्कुल झुट हो त्यो। सरकारलाई स्वतन्त्र र पारदर्शी बनाउने हो भने सबभन्दा पहिले एनजिओ आइएनजिओ खारेज गर्नुपर्छ। देश चलाएको तिनले हो, मैले भन्छु दल चलाएको पनि तिनले हो। त्यति मात्रै होइन, राज्य प्रणालीको जो झोलेकरण भयो त्यसका पछाडि पनि एनजिओ आइएनजिओ छन्, उनले गराएको हो। किन सबै पार्टीलाई कब्जा गरेका थिए, लगानी गरेका थिए र पार्टी मार्फत राज्यका निकायहरूको झोलेकरण गर्दा उनको कन्ट्रोलमा जान्थ्यो, नियन्त्रणमा जान्थ्यो। अहिले त्यही भइरहेको छ। होइन, जस्तो न्यायालयको कुरा गरौँ, पार्टीको कोटाबाट त मान्छे लगे, तर मान्छे एनजिओ आइएनजिओका थिए, मान्छे अमेरिकन युरोपियन हुन्, एजेन्टहरू हुन् तिनी न्यायाधीश भएका कोटाबाट। अब कर्मचारी तन्त्रमा त्यस्तै, उनको सिफारिसमा, मन्त्री परिषदमा त्यस्तै। 63 सालपछि त जो संविधान सभा 64 सालमा चुनाव भयो, त्यसपछि त्यो संविधान सभामा नै 30% मान्छेहरू, 30%, 30देखि 33% मान्छेहरू एनटिटिपी भन्ने एउटा एनजिओ थियो, पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गानाले चलाएको, जो सिआइएको अड्डाको रूपमा चिनिन्थ्यो, त्यो अहिले पनि छ। र 30% सांसदहरू उनले सिफारिस गरेका मात्रै गएका थिए। सत्ता उनको हातमा छ। त्यसकारणले सरकारलाई स्वतन्त्र र पारदर्शी बनाउन झोले सङ्गठन खारेज गर्न लागि होइन। त्यो आवश्यकता हो, त्यो छुट्टै कुरा हो, नेपालको आवश्यकता हो छुट्टै कुरा हो, तर बालेनको सरकारको उद्देश्य त्यो होइन। माने दलहरूका सबै संरचना साफ पारेर देशभरि एनजिओ आइएनजिओ हाबी बनाउने, अब सरकार तिनले चलाउने यो काम गर्छन्। अब दलका झोले सङ्गठन गएपछि बाँकी बचे एनजिओ आइएनजिओ, यिनको प्रभुत्व सबै निकायमा कायम हुन्छ, बालेनलाई गराउने काम। र त्यसपछि मलाई के लाग्छ भन्छ भने स्थानीय चुनावमा बढार्ने दललाई, किन त्यो एउटा जालो हो, बलियो जालो हो। देशव्यापी यिनी झोले सङ्गठन जो वर्गीय छन् नि, विद्यार्थी, मजदुर आदि इत्यादि, यिनीभन्दा डरलाग्दो जालो, ठुलो जालो हो स्थानीय निकाय। वडासम्मै यिनका मान्छे चुनिएका छन् र त्यो जालो नतोडिकन, त्यहाँबाट नउखेलिकन दलहरू कमजोर हुँदैनन्। त्यसकारणले जस्तो एक वर्षभित्र चुनाव हुन्छ, अब स्थानीय चुनाव एक वर्ष डेढ वर्षभित्र स्थानीय चुनाव हुन्छ। स्थानीय चुनावमा जस्तो अहिलेको चुनावमा जे गरियो त्यही ढङ्गले सबै दलहरूलाई बढार्ने। त्यसपछि अब बिल्कुलै नयाँ मान्छे, उनले प्रशिक्षित गरेका मान्छेहरू देशव्यापी रूपमा एउटा जालोको रूपमा विकास हुनेछन्। यति काम भयो, पाँचवटा काम भयो भने बालेनको विदाई हुन्छ। मैले बुझेको बालेनको विदाई हुन्छ। किन बालेन कोही होइन, बालेन पनि उही ओली, शेरबहादुर, पुष्पकमल, बाबुराम, माधव जस्ता प्यादै हुन्, यिनीहरू पनि प्यादाहरू हुन् र प्यादाहरूलाई निश्चित ड्युटीमा साम्राज्यवादले खटाएको हुन्छ। ड्युटी पुरा भयो भने निकालिदिन्छ। जस्तो म तपाईँको अघि नै गगनको कुरो उठाएँ, गगनको सफाइ, जस्तो गगनको राजनीति सकियो, गगनको राजनीति अब नेपालमा हुँदैन। गगनको सफाइ किन भयो? साम्राज्यवादले दासलाई, चाकरलाई, नोकरलाई, कमारा कमारीहरूलाई कसरी चाहिँ उत्तानो पार्छ भन्ने कुरा राम्रो उदाहरण हो। जस्तो एउटा त हामी शेरबहादुर देख्यौँ, शेरबहादुर मात्र होइन, अब गगन पनि देख्यौँ। अब किन किनारा लगायो?
यत्रो हावाहुरी हैन, कल्पनै नगरेका सडक छाप मान्छेहरूलाई, कुडा कर्कटहरूलाई मन्त्री बनाइदिएको छ, त बालेनलाई किनारा किन लगायो त? प्रश्न छ, रोचक प्रश्न छ। र यसको कारण मैले अमेरिकनहरूको रणनीतिमा देख्छु। अब बालेनलाई जस्तो जिताएको भए के हुन्थ्यो भन्छ भने घाँडो हुन्थ्यो। जस्तो राजनीतिक हिसाबले गगन थापा, विश्वप्रकाश जो छन्, केही अनुभव भएका, अब युवा अवस्थादेखि काङ्ग्रेसको राजनीति गर्दै आएका मान्छे, कमसेकम उनीहरू राजनीतिक मान्छे हुन्। अब उनलाई जिताइएको भए एउटा विरोधाभास हुन्थ्यो। उनले अहिले काम गराउन, अहिले गर्न सक्ने काम गर्न सक्ने भन्ने छानेको पात्र एक थरी छन्। अब गगन थापाको जो उपस्थिति हुन्छ त्यो विरोधाभास हुन्छ। मान्छे त उनीले नै प्रयोग गर्दै आएको थिए गगनलाई पनि। अब गगनलाई दिने कि बालेनलाई दिने कि अर्कालाई दिने कि हरेक विरोधाभास हुन्छ, त्यहाँ असन्तुष्टि बढ्छ। उनले साफ पार्थे। साफ किन पारे भन्छ भने गगनबाट बालेनले जे काम गर्न सक्छन् त्यो गगनबाट हुँदैन थियो। जस्तो झोले संरचनाहरू गगनबाट खारेज हुँदैन थिए, सम्भव थिएन, किन तिनी संरचना तिनी गगनका पनि थिए। विद्यार्थी, मजदुर, कर्मचारी, अब चाहिँ तपाईँको न्यायाधीश, शिक्षक, जेसुकै प्राध्यापक जतासुकै भन्नुहोस्, काङ्ग्रेसका चाहिँ झोले सङ्गठन पनि थिए, त्यो गगनहरूले बनाएका, तिनी खारेज हुँदैन थिए, नम्बर 1। नम्बर 2, जस्तो स्थानीय चुनाव बिल्कुलै दलबाट बाहिरका मान्छेहरू स्थापित गर्न सम्भव हुँदैन थियो। त्यो मात्रै होइन, गगन थापाबाट केपी ओली गिरफ्तार हुन गाह्रो थियो र शेरबहादुर अथवा जसलाई जसलाई यिनले निशाना बनाउँदैछन् छानेर, ती मान्छेहरू निशाना बन्न सम्भव थिएन। सारमा भन्ने हो भने अब यस पछाडिको जो रणनीति हो त्यसको निम्ति बाटो क्लियर गर्ने मिसन पुरा हुँदैन थियो गगन थापाबाट। त्यस कारणले उनले बढार दिए, काम छैन। अब यो चरण पनि काम छैन, पछाडि झन् काम छैन। त्यसकारण गगनहरू गए। दास हो, किनेको दास हो, त्यसको काम सकियो, लात्ती हान्यो, पठाइदियो। मालिकले गर्ने त्यही हो। अब त्यसपछि यो काम भएपछि बालेन किन हुँदैन त प्रधानमन्त्री? यो रणनीति छ, मुख्य कुरा यो हो। र मैले सुरुमा यहाँहरूलाई भनेको थिएँ नि, जस्तो चीन विभाजन गर्ने जो अमेरिकन सपना हो, अब त्यो सपनै मात्रै हो, तर पनि उनको योजनामा त्यो लामो लडाइँको कुरा हो। त्यो दुई चार दिन दुई चार महिनाको कुरा होइन त्यो। अब लामो लडाइँ कसरी लड्ने, अब यहाँनिर हेरौँ, लामो लडाइँ कसरी लडिन्छ त? जस्तो अहिले अमेरिकनहरूले एउटा समस्या झेलिरहेका छन् इरानमा। उनको इरानको जमिनको वरिपरि उनको आफ्नो स्थायी आधार नहुँदा अमेरिकनहरूले ठुलो सङ्कट झेलिरहेका छन् अहिले। त्यसैले लामो लडाइँ जोसँग लडिन्छ त्यसकै सिमाना वरिपरि स्थायी रूपमा बस्ने ठाउँ नमिलाइकन लामो लडाइँ हुँदैन। बाहिरबाट आएको पाहुनो जस्तो भुर्र चाहिँ तपाईँको बमवर्षक जहाज उडायो, लडाकु विमान उडायो, हान्यो, गयो, खसाली माग्यो, होइन? कति दिन कति दिन चल्छ त्यसरी? जस्तो इरानमै चलेन। यी पछिल्लो कालमा इरानले अविश्वसनीय ढङ्गले अमेरिकन लडाकु विमान र हेलिकप्टर ड्रोनहरू झारिरहेको छ। तपाईँहरूले सुनिराख्नु भएको छ। यदि इरानको सिमाना नजिकै उसको कुनै बेस हुन्थ्यो भने कुरा अर्कै हुन्थ्यो, उसले स्थल हमला गर्न सक्थ्यो, सकिरहेको छैन। अब अरबी देशहरूले पनि कतिखेर अब अमेरिका त जा भन्छन् भन्ने स्थिति आइसकेको छ, उसले बुझेको छ। त्यसकारणले चीन विभाजनको जो अमेरिकन सपना हो त्यो अलिकति लामो चरणको छ। त्यसको निम्ति उसलाई यहाँ वरिपरि बस्ने स्थायी आधार इलाका चाहिन्छ। जस्तो पश्चिम एसियामा इजरायल, मध्यपूर्व भन्छन् इजरायल, इजरायलकै आडमा उसले चाहिँ खाडी क्षेत्र कब्जा गर्न सफल भएको, अरू के पनि छैन त्यहाँ कारण। तर्सायो, सोभियत सङ्घ देखेर तर्सायो, पहिले तर्साउने त बाहिर देखाउने कारण भयो। तर मध्यपूर्व जो कन्ट्रोल गर्यो उसले, मध्यपूर्व भन्नाले खाडी जो कन्ट्रोल गर्यो अरब देशहरू, त्यसको मूल कारण चाहिँ तपाईँको इजरायल थियो। टेक्ने जमिन, बस्ने जमिन थियो इजरायल। अब यो क्षेत्रमा चीनको वरिपरि जस्तो हामीले एउटा कुरा सुन्यौँ, हसिना अवदस्त हुँदा, उनको सत्तामा कु हुँदा एउटा कुरा बाहिर आयो। अमेरिकनहरूले बङ्गलादेशको त्यो बङ्गालको खाडीमा कुनै एउटा टापुमा एयरबेस मागेका थिए, हसिनाले दिनन्। र त्यसपछि त्यही बेला समाचार आयो अमेरिकनहरू एउटा क्रिस्चियन स्टेट बनाउन त्यहाँ चाहन्छन् बङ्गालको खाडी वरिपरि, बर्माको पश्चिमी समुद्री तटको वरिपरिको इलाका, इन्डियाका केही राज्यहरू जस्तो मिजोरम, मणिपुर, नागाल्यान्ड, मेघालय लगायत र बङ्गलादेशको चटगाउँ एरिया जहाँ क्रिस्चियन बसोबास छ, यो सबै इलाका तीन देशको लगभग बङ्गालको त्यो जो पानी छ खाडी, त्यसको वरिपरि त्यससँग जोडिएका इलाका, इन्डियन इलाका, बङ्गलादेशी इलाका र बर्मिज इलाका, त्यहाँ जो समुदाय चारवटा जाति छन् ती सबैलाई मिलाएर जो जो भनिन्छ तिनीहरूको एउटा अलग राज्य बनाउने मिसनमा अमेरिका लागेको छ। त्यो मिसन अहिले पनि छ, जो चाहिँ हसिनाको कुको बेला धेरै समाचार बाहिर आयो। तर मलाई त्यो चाहिँ गाह्रो जस्तो लाग्छ। मिसन छ उनको, तर त्यो सजिलो छैन। त्यसको निम्ति इन्डिया, बङ्गलादेश र बर्मा तिनटैसँग दुश्मनी गर्नुपर्छ र त्यस्तै परे लड्नु पनि पर्छ। अब त्यही मिसन, अब त्यो भइदिएको भए चीनको वरिपरि एउटा उसको बेस बन्थ्यो अमेरिकाको। बङ्गालको खाडी वरिपरि एउटा क्रिस्चियन राज्य, क्रिस्चियन देश बनाउन सक्ने हो भने चीनको वरिपरि अथवा चीनको सिमाना नजिकै उसको एउटा स्थायी आधार बन्थ्यो इजरायल जस्तो। अहिले त्यो योजना मात्रै हो, खलबल्याउने, गिजोल्ने, उक्साउने, लडाउने, हिंसा गराउने एउटा बाटो त हो, तर त्यो सार्थक हुने सम्भावना अहिले छैन। अब त्यस्तै अर्को रणनीतिको कुरा गर्छु जो नेपालको यो चुनाव र भदौको घटनासँग जोडिएको छ। अमेरिकाको अर्को रणनीति छ, चीनको सिमानामै कसरी बस्ने त, त्यो स्थायी बेस कसरी बनाउने। त्यसको निम्ति यिनले चिकेन नेक कब्जा गर्ने एउटा रणनीति बनाएका छन्। चिकेन नेक भनेको यो सिलगढीबाट सिलगढीसम्म भनौँ, सिलगढीदेखि चीनको सिमाना जाने जो साँघुरो घाँटी छ, जो दार्जिलिङ भएर जान्छ, पश्चिम बङ्गालको दार्जिलिङ भएर जान्छ, यो सबै इलाका कब्जा गरेर अलग राज्य बनाउने उनको मिसन छ। त्यसभित्र के पर्छ भन्छ भने नेपालको पूर्वी पहाड समेत उनले जोडेका छन्, जहाँ एमएनओ सक्रिय छ, उनीहरूले परिचालन गरेका छन्। नेपालको पूर्वी पहाड अथवा अरुणदेखि उतातिरको भूभाग, दार्जिलिङ, सिक्किम। अब दार्जिलिङ आयो भने तपाईँको चिकेन नेक पनि आयो। अब यसलाई छुट्याउन सके, एकछिन मानौ यो सपना हो उनको, अमेरिकनहरूको योजना हो भन्छु मैले हो। यसलाई छुट्याउन सके, अलग देश बनाउन सके भने यसले दुईटा काम गर्ने भयो। एउटा चाहिँ अमेरिकाको स्थायी बेस बन्ने भयो यो एरिया, किन उनले छुट्याइदिएपछि उनको बेस बन्ने भयो। दोस्रो यसले के गर्ने भन्छ भने इन्डियाका सातवटा राज्य चाहिँ अटोमेटिकली टुक्रिने भए। जस्तो उत्तर पूर्व जो सातवटा राज्य छन् ती सात राज्यलाई चिकेन नेकले जोडेको छ इन्डियासँग, पश्चिम बङ्गालको चिकेन नेकले जोडेको छ। चिकेन नेक इन्डियाको हातबाट गयो भने सात राज्य चाहिँ तपाईँको अलगिए, इन्डियन भूमिबाट अलगिए। अलगिसकेपछि मलाई के लाग्छ भन्छ भने त्यस्तो स्थिति आयो भने सात राज्य इन्डियाको हातमा हुँदैनन्, किन अहिले पनि छैनन् उनीहरू। इन्डियामा रहने कुराको अहिले पनि उनीहरू विरोधी छन्, तिनी इन्डियन भूभाग होइनन् पनि, ब्रिटिस कालभन्दा अगाडि तिनी स्वतन्त्र देशैहरू हुन्। त्यसकारण ती सात राज्य पनि जान्छन्, आफ्नो ढङ्गले हिँड्छन्, भोलि आफ्नो ढङ्गले देश बनाउँछन्। र एउटा अब त्यहाँ पनि भन्ला त्यसपछि होला क्रिस्चियन स्टेट भनी त्यसपछि सम्भव होला त्यो क्षेत्रमा। र त्यसको निम्ति चिकेन नेक एरिया सिलगढीदेखि लिएर माथिसम्मको यो कब्जा गरेर छुट्याउने उनको रणनीति छ। यो रणनीतिमा मैले बालेनको जो आयोगको कुरा गरेँ, बालेन काम लाग्दैनन्, उनीबाट यो हुँदैन। उनीबाट मात्र होइन, त्यसपछि मलाई के लाग्छ भन्छ भने जस्तो अहिलेको संसदको बनावट हेर्छु मैले, हेर्नुहोस् भित्रबाट यस्ता चिजहरू नेपाली बुझ्दैनन्, नेपालीहरू बुझ्दैनन्। संसद सिआइए र MI6ले गजबसँग चाहिँ तपाईँको बाँडेको छ, कन्ट्रोल दुवैले मिलेर गरेका छन्। सत्तापक्ष सिआइएले चलाउँछन्, प्रतिपक्षका धेरै अनुहार हेर्नुहोस् MI6ले ह्यान्डल गरिरहेको छ।
ब्रिटिस गुप्त संस्था दुवैको रणनीति एउटै हो, तर बाहिर लडाउँछन् यिनीहरू। अब यिनी यो दुईटा पक्षलाई बाहिर लडाउँछन्, तर एउटै मिसनमा प्रयोग गरिरहेका हुन्छन्। मैले जो बालेनले चार पाँचवटा गर्ने काम भने नि, त्यो कामपछि अब यो भूभागलाई छुट्याउने भन्ने जो अमेरिकन रणनीति छ, त्यो रणनीतिमा कसले काम गर्दैन भन्छ भने मधेसी मूलको र पहाडी मूलको, त्यसमा पनि हिन्दू संस्कार भएको मान्छेबाट अब यो मिसन अगाडि जाँदैन। त्यसकारणले मैले भन्छु बालेनको आयु त्यसपछि पुग्छ। त्यसपछि उनले गैर बाहुन छेत्रीबाट नेतृत्व अगाडि सार्ने कोसिस गर्नेछन् अमेरिकनहरूले, र ब्रिटिसहरूले अहिलेदेखि त्यसको निम्ति पूर्वाधार बनाउँछन्। र त्यो गैर बाहुन छेत्री माने मधेसी वा पहाडी सबै भनौँ, गैर बाहुन छेत्री, किन यो इन्डिया विभाजनको मिसनमा यो काम लाग्दैन, यो तबका काम लाग्दैन, धेरै कारणले काम लाग्दैन, सम्पर्क सम्बन्धको कारणले। अब मधेसीहरू त हाम्रो मूल उत्पत्ति उतै हो भन्छन्, यिनी पछि उम्रिएका राजनीतिक शक्तिको रूपमा उम्रिएका जो मधेसवादी भन्ने छन्, यिनीहरूले त आफ्नो उत्पत्ति नै इन्डिया हो भन्छन्, हामी इन्डियनै हो भन्ने यिनको मनोविज्ञान छ, केही नेपाली रैथाने बाहेक। र अब अरू पहाडी सर्कलमा पनि जस्तो यो संस्कार परम्परा भन्छन्, यिनी धेरै चिजले जोडिएका छन् र यिनी पहाडी चाहिँ मूलका चाहिँ त्यो बाहुन छेत्री छन्, यिनको इन्डियाप्रतिको दलालीको राम्रो लामो परम्परा छ, लामो परम्परा छ। तर जो गैर बाहुन छेत्री भन्छन् अथवा सोलो डोलो भाषामा बाहुन छेत्रीभन्दा बाहिरको जम्मै मान्छेलाई यहाँ जनजाति भन्ने गरिएको छ, यद्यपि त्यो होइन, त्यो साम्राज्यवादी समाजशास्त्रले त्यो पढाएको छ यिनीहरूलाई सबै जनजाति। त यो तबका कस्तो छ भन्छ भने हामी प्रवृत्ति र स्वभाव हेर्नुपर्छ, उनले राम्रा चिजलाई पनि कसरी प्रयोग गर्छन् भन्ने कुरा बुझ्नुपर्छ। जस्तो माने यहाँको गैर बाहुन छेत्री जो तबका छ त्यो तुलनात्मक रूपमा राष्ट्रवादी छ, देशभक्त छ, त्यसको ग्राउन्ड त्यो हो, ग्राउन्ड त्यो हो। र त्यो ग्राउन्डबाट केही मान्छेहरू साम्राज्यवादीले किनेको छ। जस्तो काठमाडौँमा पद्मरत्न जस्तो मान्छे त्यस्तो हिरो बनायो अमेरिकनले, होइन? नेवार असाध्यै देशभक्त छ, राष्ट्रवादी छ, तर खेलायो कसका हातबाट? पद्मरत्न तुलाधरका हातबाट। एउटा व्यक्तिलाई किन्यो, यस्ता अरू पनि केही किन्नेका थिए। यो जनजातिहरू छन्, बाहुन छेत्री पनि किन्नेका छन्, फेरि जनजाति मात्रै होइन। जनजाति भनिने तबकाबाट उसको बेस छ असाध्यै राष्ट्रवादी, जरो छ एकदमै राष्ट्रवादी, देशभक्त छ। ऊ चाहिँ प्रो इन्डियन पनि छैन, ऊ प्रो चाइनिज पनि छैन, ऊ प्रो अमेरिकन पनि छैन। हामीले यिनका प्रतिक्रिया, विचार, सामाजिक सञ्जाल धेरै ठाउँ बुझ्छौँ। यी एमसिसीको उग्र विरोध गर्ने धेरै मान्छे छन्, ठुलो सङ्ख्या छ त्यहाँ एसपिपीको, एमसिसीको। तर दुर्भाग्य के हो भन्छ भने यस्ता राम्रा मान्छेहरू त्यही सिआइए MI6ले किनेका मान्छेहरूको नेतृत्वमा परिचालित छन्, ऊ त्यहाँ खेल्छ र यो तब्काबाट ल्याउँछ। किन विभाजन त्यो तब्काबाट मात्रै सम्भव छ, त्यो नेतृत्वबाट मात्रै सम्भव छ, नत्र हुँदैन। यो इन्डिया विभाजन गर्नुको निम्ति उसले जनजाति तब्कै छान्नुपर्छ, अर्को उपाय त्यसको निम्ति छैन। त्यसको निम्ति एउटा रिहर्सल चल्छ यहाँ संसदभित्र, बाहिर बाहिर पनि त्यस्ता मुद्दाहरू मलाई लाग्छ अब उठ्छन्। जस्तो एकातिर तपाईँको तिब्बतीहरूले उठाइरहेछन्, मुस्ताङसम्म हाम्रो हो भनिरहेछन्, यहाँ तिब्बती टिओबीवालाहरूले मुस्ताङसम्म हाम्रो तिब्बत हो भनिरहेका छन्। अब त्यसपछि यदाकदा नक्कली सक्कली मान्छे सबै खालका हुन्छन्, त्यो चिरफारमा नजाउँ। ग्रेटर नेपालको कुरा पनि बारम्बार उठ्छ, त्यो राम्रो मनले पनि उठेको छ र अत्यन्तै खराब नियत भएका अमेरिकन मिसनका, कतिपय त इन्डियन मिसनका मान्छेहरूले पनि त्यो कुरा उठाइरहेका छन्। अब बुझ्नेहरूले ती मान्छेहरू चिन्छन्, बेला मौकामा ती मान्छेहरू भूमिकामा उतारिन्छन्। अघि पछि सधैँभरि दशकौँसम्म उनको विरोध गरेर आएका हुन्छन्, तर ऐन मौकामा उनकै पक्षमा उतारिन्छन्, जो हामीले पछिल्लो घटनाक्रममा केही मान्छेहरू देखिरहेका छौँ। अहिले इरान युद्धमा यस्ता धेरै मान्छेहरू एक्सपोज भएका छन्। अहिले इरान युद्ध अनि त्यसपछि भदौको घटनामा यस्ता मुखौटाहरू धेरै एक्सपोज भएका छन्।
मैले भन्न खोजेको त्यसपछि अर्को एउटा मिसन सुरु हुन्छ, त्यो मिसन मुठभेडको मिसन हो। र त्यसपछिको चरणमा मैले दुई तिनवटा लक्षण देख्छु। पहिलो चिज, अब यो बालेनभन्दा पछाडिको भनौँ न, पहिलो चिज के हो भन्छ भने नेपाली सेना विघटन र विसर्जनको कोर्समा जान सुरु गर्छ, सुरु नै हुन्छ। किन अमेरिकनहरूको आफ्नो चाहिँ मिलिसियाको सञ्जाल छ र उसले नभएको जो बाँकी छ त्यसलाई बनाउँछ भोलि। जेनजी सेना गठन गरिसकेको रिपोर्ट त त्यो आइआरआईकै तपाईँको रिपोर्टमा चाहिँ सार्वजनिक भइसकेको छ, उसैले लेखेको छ आफै, जसले बनायो। जेनजी सेनाको पनि निर्माण भएको छ भने उसैले लेख्यो। सम्भवतः टिओबी खालका ग्याङहरूलाई पनि भनेको हुनसक्छ। त्यो जेनजी सेना भनेको हो, त्यसको नाम त्यहाँ छैन, तर जेनजी सेना बनाएको भनेको छ रिपोर्टमा, उनको आफ्नो रिपोर्टमा। अब यस्ता खालका दर्जनौँ मिलिसिया भोलि निस्कन्छन्। मैले असत्य कुरा गरेको छैन, हेर्दै जानुला। यहाँ भ्रम सिर्जना गर्ने अपराधीहरू छन् केही साम्राज्यवादको खाएका, उनले हामीमाथि पूर्वाग्रही भएको आरोप लगाउँछन्। षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने भनेर चाहिँ सङ्कटलाई सरलीकरण गर्ने र हल्का बनाउने कोसिस गर्छन्, त्यो उनको धन्दा हो। तर हामीले जे भन्दै आएको थियौँ 10 वर्षदेखि 15 वर्षदेखि नेपालमा त्यही भइरहेको छ। हामी गलत ठाउँमा छैनौँ, किन उनको मिसन बुझेका छौँ र यहाँको भूराजनीति पनि हामी बुझेका छौँ। सेना विघटनको कोर्स सुरु हुन्छ त्यसपछि, किन यो सेना रहेसम्म अमेरिकन योजना अगाडि जाँदैन। किन दुई तिन चिजले त्यसलाई विस्थापित गरिसक्छ सेनालाई। एउटा त जस्तो एसपीपी पास गरे भने अमेरिकन सेनाले नै विस्थापित गर्छ। मैले सुन्दैछु केही मान्छेबाट केही कुराहरू कि अमेरिकाले अब युद्धमा सहयोग गर्ने यहाँबाट सेना मागिरहेको छ अरे। यो आधिकारिक नहुनु पनि सक्छ है, मैले केही व्यक्तिबाट मात्रै सुनेको, मैले प्रमाणिक रूपमा भन्न सक्दिनँ। नेपालको सेनाबाट मान्छे मागिरहेको छ अरे। अब नेपालको सेना उतातिर लगेर लडाउने, यहाँ चाहिँ आफ्नो सेना ल्याउने, नेपालमा आफ्नो सेना ल्याउने, एसपीपी सम्झौता गराउने, जो बालेनको कालभित्रकै एउटा एजेन्डा हो। अनि अमेरिकन सेना आएपछि एकातिर अमेरिकन सेना र अर्कोतिर त्यसका मिलिसिया, यहाँको सेनाको के काम, त्यो गाँडो हुन्छ उनीहरूलाई। त्यही भएर मैले बारम्बार भन्दै आएको छु, सेना जानिकन नजानिकन, बुझिकन नबुझिकन वा केही बदमासहरूको कारणले उम्कन नसक्ने धरापमा फसिसकेको छ। यसबाट उम्कन अब या त ती शक्तिसँग विद्रोह नै गर्नुपर्छ, वार्की पारको सम्बन्ध बनाएर आफ्नो खुट्टामा उभिनुपर्छ, होइन भने सेना चाहिँ बस्दैन। हाम्रो कारणले होइन, जसले प्रयोग गर्यो त्यसको कारणले, अमेरिकाको कारणले सेना बस्दैन र त्यो उनको रणनीति पनि हो। प्रयोग गर्ने लगेर सिद्ध्याइदिने। मैले भने नि, देउबालाई काङ्ग्रेसलाई चाहिँ अमेरिकामय बनाउन प्रयोग गरे देउबा लोग्ने स्वास्नी, अन्तिममा हालत के पुर्याइदिए। ए 10 वर्ष चाहिँ नेपाललाई यस्तो बनाउन त्यही प्रचण्ड बाबुराम प्रयोग गरे, अन्तिममा के बनाइदिए। अनि गगनकै अहिले मैले कुरा गरेँ, ओलीकै कुरा गरेँ। साँच्चीकै भन्ने हो भने अमेरिकालाई यति बलियो बनाउन, त्यसको आधार तयार पार्न यदि कसैले सबैभन्दा ठुलो भूमिका खेलेको छ भने शेरबहादुर र ओली, प्रष्ट छ। किन अहिले अमेरिका जुन ढङ्गले आयो नि अहिले नाङ्गो रूपमा, त्यसको मूल कारण एमसिसी हो। सम्झौता गर्ने शेरबहादुर र त्यसलाई संसदबाट अनुमोदन गर्ने प्रावधान थपेर समानान्तर सरकारको हैसियत प्रदान गर्ने ओली हुन्। तर गराइदियो कि आज? किन उनको काम नगरिदिएर होइन, मैले बारम्बार भन्छु, उनको काम नगरिदिएर होइन, अबको मिसनमा उनीहरू काम लाग्दैनन् भनेर हो। उनको चरित्रले अबको मिसन अगाडि बढाउँदैन भनेर किनारा लगाएको, अरू केही पनि होइन। बालेनको पनि त्यही हो। मैले भने एकबार पनि स्थानीय चुनावसम्म भनौँ, त्यसपछि त उसको त अर्को मिसन, अर्को चरण सुरु हुन्छ जहाँ बालेन काम लाग्दैनन्। इन्डिया विभाजनको काम बालेनबाट सम्भव छैन धेरै कारणले। त्यसकारण उनलाई पनि जस्तो ओली जसरी किनारा लगाइए, शेरबहादुर ओलीहरू, गगनहरू जसरी अब सडकमा फ्याँकिए, सडक छाप बनाइए, बालेन विदाई गरिन्छन्, राम्रै ढङ्गले गरिएलान् तर विदाई गरिन्छन्, त्यसपछि जाँदैन, अर्को चेहरा तपाईँको आउँछ भने त्यसले ल्याउने केही नयाँ मोडहरू छन्। त्यो बिल्कुलै नयाँ र अन्तिम कोर्स हुन्छ नेपालको। मैले भने एउटा सेना विघटन र विसर्जनको एउटा चरण सुरु हुन्छ, त्यसलाई सम्हाल्न यिनीहरूले आजैदेखि कोसिस गरेनन् भने र यिनी कुरा उठाउने हामी जस्ता मान्छेलाई सधैँभरि दुश्मन देखिरहे भने यो संस्था रहन्न, यसलाई अर्काले रिप्लेस गरिदिन्छ। अब उनी त्यहाँ जान्छन्। विश्वमा धेरै ठाउँमा यिनले त्यो गरेका छन्। देशको सेनालाई रिप्लेस गर्न थुप्रै मिलिसिया चाहिँ उनले जन्माएका छन्। इराक, के अरे सिरिया, लिबिया, अफ्रिकाका कैयौँ देशहरूको यही हो समस्या, यही हो। अहिलेसम्म लडाइँ चलिरहेको छ, सेनाले कन्ट्रोल गर्न सकेको छैन ती देशमा। बुर्किना फासो जस्तो सैन्य विद्रोह भएर पुरै चाहिँ परिस्थिति कन्ट्रोल गरिसकेको देशमा त अमेरिकनहरूले बनाएका मिलिसिया अहिले पनि कन्ट्रोल भइरहेका छन्, अहिले पनि लडाइँ चलिरहेको छ ठुलो क्षेत्रमा। दोस्रो, असान्दर्भिक दलालहरूको पूर्ण सफाया हुन्छ। माने त्यो सफाया किन हुन्छ भन्छ भने उनका विरोधी हुन् भनेर होइन। मैले पहिले पनि भने, न ओली, न शेरबहादुर, न गगन, न प्रचण्ड बाबुरामहरू उनका विरोधी भनेर होइन कि यिनको जबरजस्त राजनीतिमा उपस्थिति भयो भने त्यसले विरोधाभास जन्माउँछ। विरोधाभास कहाँ जन्माउँछ भन्छ भने एकातिर उसले उठाउन खोजेका मान्छेहरूको एउटा कित्ता छ, अर्कोतिर जबरजस्त व्यक्तित्व भएका, लामो समय राजनीतिक अनुभव भएका केही अनुहारहरूको उपस्थिति त्यहाँ रह्यो भने त्यसले विरोधाभास जन्मिन्छ, काम गर्न गाह्रो हुन्छ। जस्तो यो समस्याको समाधान युक्रेनमा कसरी गरे, हामी एउटा उदाहरण हेरौँ। युक्रेनमा के गरे, यस्तै भयो, जेलेन्स्की ल्याए। त्यो राष्ट्रपतिको चुनाव लड्ने बेला 2019मा, त्योभन्दा अगाडि जीवनमा कुनै पार्टीको सदस्य नभएको, उसको आफ्नो पार्टी पनि नभएको व्यक्ति तर जिताइदिए। यहाँ जस्तै भयो अहिलेको चुनाव जस्तै, एउटा कमेडियनलाई ल्याएर चाहिँ तपाईँको राष्ट्रपति बनाइदिए उनीहरू। अब त्यसले एउटा विरोधाभास जन्म्यो। के जन्म्यो त भन्छ भने त्यहाँ अर्को तरिका अपनाए हल गर्ने उनले। जेलेन्स्कीबाट को हातबाट जेलेन्स्कीलाई अगाडि बढाउनु उनले के गरे, युक्रेन द्वन्द्व सुरु भएपछि बाँकी जम्मै पार्टीमाथि प्रतिबन्ध लगाइदिए। सैनिक शासन छ अहिले जस्तै छ युक्रेनमा, जम्मै प्रतिबन्ध, 10वटा पार्टीमाथि प्रतिबन्ध छ, 4 वर्ष भयो। कुनै पनि नेतालाई न देशमा बस्न दिएको छ उसले, न कुनै पार्टी गतिविधि गर्न दिएको छ। जेलेन्स्की एउटाले चाहिँ तपाईँको युक्रेन चलाइरहेको छ 4 वर्षदेखि। उनले त्यो मोडेलबाट त्यो विरोधाभासलाई हल गरे। पुराना राजनीतिक व्यक्तित्वहरू भएका पार्टी र जेलेन्स्की भन्ने एउटा जोकरको अनुहारका बिचमा जो विरोधाभास पैदा भयो त्यसको समाधान उनले सैनिक शासनबाट गरे। कसैलाई चाहिँ तपाईँको मुख खोल्नै दिएनन्। तर नेपालमा त्यो पनि आवश्यक नरहने देखियो। यिनी अहिले पनि धेरै सफाया भए र अब यो सफाया कस्तो छ भन्छ भने उनको रणनीतिले मात्रै भएको होइन कि यिनी उठ्न किन सक्दैनन्, जस्तो ओली, शेरबहादुरहरू, गगनहरूको अब राजनीति किन चल्दैन नेपालमा भन्छ भने यिनी अत्यधिक बदनाम व्यक्तिहरू पनि हुन्। यिनी लुटेराको रूपमा परिचित छन्। लुटेरा बनायो, त्यही साम्राज्यवादले नेपाल लुटायो, लुटेरा बनायो, दण्डहीन शासन चलाउन प्रोत्साहित गर्यो र लगेर चाहिँ तपाईँको थन्क्याइदियो। त्यसकारणले उनीहरू फेरि पुनर्जीवित हुने सम्भावना अब छैन। त्यसकारणले मैले भने अब संरचना यिनको तोड्न गाह्रो किन छैन भन्छ भने मुख्य मुख्य जो व्यक्ति हुन् होइन, व्यक्ति केन्द्रित झुन्डहरू यिनी सबै व्यक्तिले चलाएका, तिनी व्यक्ति सकिएपछि अब यिनको चाहिँ नेटवर्क चल्दैन र त्यसमा पनि भङ्ग गर्दै स्थानीय चुनावसम्म चाहिँ तपाईँको पुग्यो भने यिनी जरैदेखि मासिन्छन्, यिनीहरू निस्किने सम्भावना छैन। अब चाहिँ उनले आलो पालो खेलाउने चाहिँ यो नयाँ भदौपछि जो ल्याए यिनलाई नै हो। अब पुरानो चिज सकियो नेपालमा र अब त्यो पुरानो चिज फर्किने एउटा झिनो सम्भावना के हो भन्छ भने इन्डिया कति टक्राउन सक्छ भन्ने हो। जस्तो भदौको घटनामा इन्डियासँग ठुलो समन्वय छ र पनि सामेल छ, त्यसमा प्रत्यक्ष रूपमा सामेल छ। तर तर अहिले सुन्दैछु र उनका केही अभिव्यक्ति गतिविधिहरू सबै सुन्दा यो पछिल्लो कालमा जो अलिकति तर्सिँदै गएका छन् यिनीहरू अमेरिकादेखि, अहिले अमेरिकनहरूले ठ्याक्कै किनार लगाइरहेछन् इन्डियन कित्तालाई। किन चुनाव पनि भयो, सत्ता उनको हातमा गइसकेपछि इन्डियन आवश्यक भएन। अब यहाँसम्म उनले अलिअलि इन्डियनलाई प्रयोग गर्दै आएका थिए। त्यस कारणले गर्दाखेरि एउटा मैले भने एउटा सेना धरापमा जान थाल्यो। अर्को दोस्रो मोड भनेको यो पुरानो दलालको कित्ताको यसको पूर्ण सफाया र त्यसपछि अर्को एउटा परिदृश्य हामी देख्छौँ अन्तर्राष्ट्रिय शक्तिको टकराउ, र त्यो टकराउ हुन्छ। यसमा एकजना नेपालीले भ्रम नपालोस् भन्ने छ मेरो अनुरोध। अन्तर्राष्ट्रिय टकराउ हुन्छ। अब अन्तर्राष्ट्रिय होला, अमेरिका प्रोक्सी लडाइँ लड्छ, छद्म युद्ध लड्छ, जस्तो दलाई लामा खम्पाहरू अगाडि सार्ला, टिओबी सार्ला, बारबरा फाउन्डेसनका उत्पत्तिहरू सार्ला, आफ्नो ठाउँमा छ, तर लड्छ अमेरिका, जस्तो युक्रेन जस्तै। तर मलाई के लाग्छ भन्छ भने चीन मौन रहन्न, मैले त्यो देख्दिनँ। र अहिलेसम्म हेर्दाखेरि एउटा चिनियाहरूको शैली संसारभरि हेर्दा, जस्तो बङ्गलादेशमा पनि एउटा घटना छ, यहाँहरूलाई म जानकारी गराउँछु चिनिया शैली बुझ्नको निम्ति। उनले पहिले कुनै पनि चिज अथवा शत्रु पक्षले जो खेल खेलिरहेको छ त्यसलाई सतहमा पूर्ण रूपमा आउन दिँदासम्म उनी हेर्छन्, त्यो सबै हेर्नको निम्ति आउन दिन्छन्, मन पनि काम पनि गर्न दिन्छन्, होइन? चिनले देख्दै नदेखेको, केही गर्नै नसकेको जस्तो महसुस हुन्छ। त्यो उनको सबै सतहमा ल्याउने एउटा तरिका हो। जस्तो बर्मामा यस्तै भयो। बर्मामा अमेरिकनहरूले एउटा ठुलो गिरोह परिचालन गरेका थिए चिनिया लगानी र उपस्थितिलाई पूर्ण रूपमा त्यहाँबाट समाप्त पार्न। त्यो ग्याङले थुप्रो चिनिया मार्यो र बर्मामा व्यापार बिजनेसै गर्न सक्ने स्थिति आइसकेपछि चिनियाहरूले त्यही बङ्गलादेश त्यो ग्याङको विरोधी अर्को ग्याङ, अर्को एउटा परिवार रहेछ, खलकै रहेछ, त्यसलाई प्रशिक्षित गर्यो, सबै गरेर त्यो आफ्नो विरुद्ध आइरहेको ग्याङलाई त्यो जीवनमा फेरि कहिले पनि नउठ्ने गरी सिधाइदियो, समाप्त पार्यो। तामिल युद्ध दोस्रो उदाहरण हो। त्यो तामिल युद्ध सकिनुभन्दा अगाडिसम्म कसैले पनि त्यहाँ चिनिया उपस्थिति छ भन्ने चाहिँ तपाईँको थाहा पाएको थिएन। तर उनले एकैपटक चाहिँ तपाईँको तामिल आन्दोलन चाहिँ पूर्ण रूपमा समाप्त पार्ने गरी चाहिँ तपाईँको राजपक्षलाई प्रयोग गरे, उनीहरूले प्रयोग गरे। र नेपालमा त्यही हुन्छ। जस्तो खम्बाहरू उठ्लान्, त्यो पनि जिन्दाबाद भन्लान्, अब यिनले गराउने त्यही हो। यहाँबाट चिनलाई उत्तेजित बनाउन या इन्गेज गर्नको निम्ति पनि अमेरिकनहरूले त्यही गर्छन्। र त मैले भने नि, जस्तो यो चाहिँ तपाईँको चिकेन नेकको वरिपरिको भूभागलाई टुक्राउने मिसनको निम्ति पनि अस्थिरता त पैदा गर्नु पर्यो, यिनीहरू सक्रिय हुन्छन्। चिनले लामो समय हेर्छ अमेरिकनको शक्ति, उनको मेन पावर अथवा उनका गतिविधि रणनीति सबै हेर्छ। हेरिसक्यो भने उसले हात हाल्छ, हात चाहिँ निश्चितै हाल्छ। त यो दोस्रो चरणपछि सुरु हुन्छ। यसको निम्ति बालेन चाहिँ अनुकूल हो। एन्टी चाइनिज स्कुलिङको निम्ति त बालेन ठिक छन्, उनलाई सुरुदेखि कोच गरिएको छ र उनले प्रष्ट बुझिने, प्रष्ट सुनिने गरी चीन विरुद्ध बारम्बार चाहिँ घृणा ओकरेका छन्। तर त्यति मात्रै भएर पुग्दैन। मैले भने त्यहाँ इन्डियन पाटो पनि छ। इन्डियनलाई नटुक्र्याइकन अमेरिका चीनसँग लड्नै सक्दैन, लड्नै सक्दैन। त्यसकारणले हामीले यिनी घटनाहरूलाई अलिकति गहिरिएर हेर्न आवश्यक देख्छु। नेपालीहरूको ध्यान जाओस् मेरो अनुरोध छ। यस्तो हाहा हुहु आँधी बेरी होइन, यहाँका मान्छेहरूको यो उफ्राई तिघ्रा ठटाई हेर्दा त मलाई के लाग्छ भन्छ भने हेर्दा हेर्दै यहाँको मान्छे सकिन बेर छैन। त उनीहरू कसरी चाल चाल्छन्? 47 सालपछिका मैले भने सानो समय छैन, 36-37 वर्ष भयो होइन। अब यहाँको मान्छेले अझै पनि ठिक ढङ्गले बुझिरहेको छैन। 36-37 वर्षदेखि नेपाल अस्थिर छ, नेपाल अराजक छ आजका दिनसम्म। यहाँ शान्ति आउने सम्भावना पनि छैन, विकास हुने लक्षण पनि छैन र यो राज्य प्रणाली स्वाधीन हुने त कुरै भएन। तर मान्छे कुदेको छ। जस्तो यहाँ अहिले पनि के खेलाइरहेको छ भन्छ भने जस्तो ओली केन्द्रित एउटा छ, यसैबाट पनि सायद बुझ्नुपर्ने हो। भ्रष्टाचार केन्द्रित छैन बालेनको कदम। भ्रष्टाचार केन्द्रित हुन्थ्यो भने भ्रष्टाचार केन्द्रित हुन्थ्यो, जो मुख्य मुद्दा यिनले उठाए, जुन मुद्दाको आधारमा मान्छेलाई बेकुफ बनाए, त्यो मुद्दा हुन्थ्यो भने पार्टीका मान्छेहरू जति छन् नि उनको पहिलो दिनमै अटोमेटिकली सम्पत्ति चाहिँ तपाईँको रोक्का गरेको यिनले घोषणा गर्नु पर्थ्यो। सबैले लुटेको छ, यो त बुझ्नुपर्ने ठिक छ, प्रमाण जुटाउनुको निम्ति उनलाई समय लाग्थ्यो होला, तर पार्टी नेताहरू कमसेकम माथिदेखि तलसम्म जिल्लैसम्म पार्टीसँग सम्बद्ध सबै मान्छेहरूको सम्पत्ति रोक्का गरिदिएको भए त्यो भ्रष्टाचार विरोधी लडाइँ हो भन्न सकिन्थ्यो। ओलीलाई निशाना बनाएको छन् नि, भ्रष्टाचारमा होइन, 23 गतेको घटनामा। घटना हल्का छ, म हल्का छ भन्छु। त्यो किन हल्का छ भन्छ भने भोलि प्रमाण पेश गरेर निर्णय गर्ने बेला त्यो प्रमाण जुट्दैन। 23 गतेको घटना हत्याकाण्ड ओलीले गराएको भन्ने प्रमाण यिनले जुटाउन सक्दैनन्। त्यो बुझिकनै 23 गते केन्द्रित छन् यिनीहरू। किन ओलीले पनि उनको निम्ति यत्रो काम गरेका छन् होइन, उनलाई 20 वर्ष सडाउन त त्यो शक्तिले पनि चाहन्न, कन्ट्रोल मात्रै हो। उनी कहाँ सड्थे 20 वर्ष भन्छ भने भ्रष्टाचार केन्द्रित भइदिएको भए, जस्तो पुष्पकमल, शेरबहादुर लगायत जति पनि मान्छेहरू छन्, भ्रष्टाचार केन्द्रित भइदिएको भए उनीहरू जान्थे वास्तविक रूपमा जेल। अब 23 गते केन्द्रित जो चाहिँ गिरफ्तारी छ यो हल्का छ। भोलि होला नि बहस हुने बेला प्रमाण त तेर्स्याउनु पर्ला। कसले तेर्स्याउने प्रमाण? ओलीले आदेश दिएको, मन्त्री परिषदले निर्णय दिएको, कसैलाई उनले लिखित निर्देशन दिएको, मौखिक निर्देशन दिएको प्रमाण त केही पनि छैन यिनीहरूसँग। अनि त्यसपछि माग ओलीलाई 20 वर्ष भन्ने के के न ठुलो माग गरेछ जस्तो देखाउने मुद्दा चाहिँ यस्तो चलाउने कि जसको कुनै प्रमाण प्रस्तुत गर्न सकिँदैन। त्यो भनेको एउटा कोणबाट उनलाई जोगाउने कुरा पनि हो। हामी यसरी बुझ्नुपर्छ। ओलीलाई जोगाउने कुरा ज्यान जोगाउने कुरा हो। ज्यान जोगाउने, कन्ट्रोल गर्ने, तर्साउने, अब लगाम लगाउने। भ्रष्टाचारमा यिनीहरू जाँदैनन्। भ्रष्टाचारमा गयो भने होला त्यो पहुँच जस्तो अन्तर्राष्ट्रिय नेक्सस भन्नाले यो जस्तो राजनीतिक एउटा पकडभन्दा बाहिरका मान्छेहरूमा केही जालान्, जस्तो अहिले दीपक भट्टको नाम आइरहेछ। दीपक भट्ट कसैको होइन, त्यो एमाले प्रचार हो, तस्कर माफिया सबैको हुन्छ, त्यो काङ्ग्रेसको पनि हुन्छ, माओवादीको पनि हुन्छ, एमालेको पनि हुन्छ, सबैको हुन्छ। तर जो मान्छे पक्रिएका छन् यिनीसँग चाहिँ अहिले सरकारमा जानेहरूको अन्तर्विरोध फतल्नुपर्छ। त्यहाँ धेरै कुरा आइरहेका छन् होइन, जस्तो अर्को हतियार तस्कर, सुन तस्कर एउटा मल्होत्रा पनि छन्, जम्मै त तस्कर छन् यहाँ। कालाबजारिया तस्करभन्दा अर्को त मान्छे छैन यहाँ, सबै तिनले चलाएको। मिडिया हाउसहरू सबै तस्कर छन्, जम्मै अपराधी छन्। कतिलाई पक्र्छन्, पक्र्छन् कि पक्र्दैनन्, त्यो भोलि देखिने कुरा हो। त्यस कारणले अब यो चाहिँ बाहिर जे प्रचार गरिरहेछन् नि, यसबाट हामी एकदमै बच्न जरुरी छ। र नेपालको भूराजनीति एउटा कोणबाट अब डरलाग्दो र निर्णायक चरणमा प्रवेश गर्दैछ केही समयपछि। र त्यसको अर्को पाटो नेपालको सङ्कट लामो समयदेखि, मैले भन्छु सामान्यतया कीर्ति सुगौली सन्धिपछि र अलि घनीभूत ढङ्गले घनीभूत योजनाका रूपमा 2047 सालदेखि र आक्रामक कार्यनीतिको रूपमा भदौदेखि जो आएको छ, यो अब चाहिँ पूर्ण समाधानको चरणमा पनि जाँदैछ। पूर्ण स्तरको मुठभेड र त्यहीसँग जोडिएको पूर्ण स्तरको समाधान, त्यहाँ दुईटै पाटा छन्, त्यहाँ एउटै मात्रै छैन। मुठभेड र हिंसा मात्रै हुन्छ भन्ने छैन। यिनी पनि के हुने हुन् भन्ने अर्को प्रश्न पनि छ त्यहाँ। किन विश्वको जो भूराजनीतिक प्रवृत्ति छ नि, यिनी पहिलो कुरो त कति दिन टेक्छन्। मैले भने बालेनको 1.5 वर्ष 2 वर्षको मैले कुरा गरेँ, 1.5 वर्ष 2 वर्ष होइन, 6 महिना पनि नरहन सक्छ, 1 वर्ष पनि नरहन सक्छ। कि त्यो अन्तर्राष्ट्रिय भूराजनीतिले तय गर्छ अमेरिका के हुन्छ, पहिलो कुरा त्यहाँ छ। इरान युद्धमा अमेरिका के हुन्छ, अमेरिकाको सफा इरान युद्ध हार्यो वा त्यसै फर्किनु पर्यो भने अमेरिका ढल्यो। अब विश्व शक्तिका रूपमा अमेरिका रहन्न, विश्व शक्तिको रूपमा इरानको उदय हुन्छ। अब त्यसको प्रभाव यहाँ भयानक पर्नेवाला छ। त्यसले यिनलाई कहाँ पुर्याउँछ त्यो मैले अनुमान गर्न सक्दिनँ। तर मेरो कुरो, यो मेरो विश्लेषण जो आजको छ, यो केमा मात्रै हुन्छ भने यदि विश्वको परिस्थिति अहिलेकै अवस्थामा तानातान रहने, अमेरिका पनि यही ठाउँमा रहिरहने, रुस चीन पनि यही ठाउँमा रहिरहने यथास्थिति एक दुई वर्ष लाम्बियो भने, लाम्बिएको खण्डमा मैले यो कुरा गरेको हुँ। तर विश्वको र नेपालको भूराजनीति अब केही समयपछि कता जान्छ, त्यो धेरै ठुलो उथलपुथल भयो भने यो एङ्लो अमेरिकी जो अङ्कगणित छ यो पुरै हावा खान्छ र उनीहरू यहाँबाट पुच्छर सेपेर चाहिँ भाग्नुपर्ने अवस्था आउँछ। उनले यहाँ बास पनि नपाउने सम्भावना बढेर जान्छ। यो द्वन्द्वको बिचमा हामी अगाडि बढिरहेका छौँ। त्यसकारणले नेपालीहरू यो सबै घटनाक्रमलाई हेरेर अलि सचेत हुन सिक्न जरुरी छ। सिक्न, बुझ्न र यस्ता घटनाहरूलाई चाहिँ अलिकति निगरानी गरेर अध्ययन गर्ने परम्परा एउटा बसाल्न एकदमै जरुरी छ भन्ने मलाई लाग्छ। र मैले सारमा भन्यो भने समग्र संसार हेर्दाखेरि नेपालको अबको भविष्य मैले धेरै उज्यालो देख्छु। त्यो दिशातिर नेपालीहरूको कदम अगाडि बढोस्। अब यस्ता झिना मसिना यिनी एउटै शक्ति केन्द्रका यिनी थरी नाना थरी दलाल कमारा कमारीहरूले गर्ने होहल्ला, यिनका जात्राका पछि नलागेर एउटा मिसनमा अब देशलाई यिनको हातबाट मुक्त गर्ने सोचतिर नेपाली जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।